आजको सेवा सङ्गतिको लागि यो समय प्रार्थना गर्दैछु। सुन्दर बिहानी साथै धन्यवाद दिन्छु। यो सुन्दर बिहानीको निम्ति साथै तपाईँको नाउँमा जति भेला भएका छौँ, उपस्थिति भएका छौँ, हामीलाई सहायता गर्नु ज्योत्याउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सहायता गर्नुभएको छ, ज्योत्याउन सक्नु भएको छैन। आगामी दिनहरूमा उहाँको स्वास्थ्यहरूमा सहायता गर्नुभएको छ। आजको सेवा सङ्गति, आजको वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। जुन तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ हामीसँगै हुनुहुन्छ। साथै प्रभु धन्यवाद यो दिन र समयको लागि। तपाईँ नै पराक्रमी परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद ईश्वर समयको लागि सम्पूर्ण कुरा हजुरको हातमा राख्छु। येशू प्रभुको नाममा आमेन। हुन्छ, तपाईँ स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, सारा सृष्टिको मालिक, सबै कुराले बनाउनु भयो, उहाँले नै राज गर्नुहुन्छ, उहाँ नै सारा सृष्टिको मालिक हुनुहुन्छ। आमेन।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर सदैव म तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सबैले सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर सदैव तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राज्य तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी पितालाई। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। स्तुति होस् परमेश्वरलाई आज अनि सदा। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वर आज अनि सदा। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण तन प्राण र शक्ति सबै तपाईँलाई। नित्य होस् आज जमाना पवित्र आफ्नो इच्छामा चलाउनुहोस् पवित्र म तयार छु प्रभु, म तयार छु प्रभु।
साँच्चै जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, उहाँ आदिदेखि अनन्तको परमेश्वर हाम्रो साथमा रहिरहनुहुन्छ। साँच्चै प्रभु धन्यवाद। आजको सुन्दर दिन, सुन्दर समय साँच्चै तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न हामीलाई सुन्दर समय दिनुभएको छ। साँच्चै प्रभु धन्यवाद।
फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन खोला जो अघि गयो, फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन खोला बगी गयो, फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विश्वासमा रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। जान्छु भन्दा विश्वासमा रोक्नु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको जटा सही सही पनि उहाँले बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन खोला जो अघि गयो, फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको गीत, धैर्य रहेछ उनको प्रेममा।
साँच्चै बगेको खोला कहिले पनि फर्किँदैन, बितेको समय कहिले पनि फर्किँदैन। र उहाँको प्रेम, उहाँको अनुग्रह हामीमा फर्किआउँदछ। उहाँको प्रेममा धैर्य छ, उहाँसँग त्यो धैर्यता छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
उहाँले हामीलाई अँगाल्नुहुन्छ, उहाँले हामीलाई प्रेम गरिरहेको हुन्छ। साँच्चै प्रभु धन्यवाद। प्रभु तपाईँले जस्तै प्रेममा अरू कसैले हुन सक्दैन। तपाईँको प्रेममा स्वार्थ छैन। धन्यवाद छ। अनन्तको प्रेमले हामीलाई प्रेम गरिरहेको हुन्छ। धन्यवाद यो दिन समय यो आराधना हामीहरूको आत्माको सहायता गर्नुहोस्। धन्यवाद। यस प्रभु नाममा आमेन। जसले सक्नुहुन्छ।
हुन्छ, जय मसीह। साँच्चै नै तपाईँलाई सङ्गतिमा स्वागत छ। हामी यो अद्भुत सङ्गतिमा छौँ, यो पहिलो सङ्गतिमा छौँ। पहिलोचोटि कोही आउनुभएको छ भने, यो मण्डलीमा पहिलोचोटि कोही आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। हामी तपाईँलाई चिन्न चाहन्छौँ।
सबैलाई जय मसीह। प्रदीप कोइराला।
जय मसीह।
म चाहिँ होटल ब्याप्टिस्ट मण्डलीबाट राजकुमार।
हुन्छ, आज दुईटा नयाँ अनुहार हामीसँग हुनुहुन्छ, उहाँहरूको लागि हामीले जोरदार ताली बजाउनेछौँ। साथै हामी एकअर्कालाई हेरेर पनि ताली बजाउन सक्छौँ। साथै हामीसँग हरेक शनिबार पहिलो दुईटा सेवा हुने गर्दछ। अहिले पहिलो सङ्गतिमा छौँ, यो 9 देखि 10 बजीसम्म हरेक बिहान हुने गर्दछ र दोस्रो सङ्गति बिहान 11 बजीदेखि 12 बजीसम्म अहिले फेरि हुनेछ। तपाईँलाई प्रार्थना जानकारी तथा केही सम्पर्क गर्नुभयो भने, यहाँ सम्पर्क चाहनुभयो भने यहाँ नम्बरहरू दिएका छन्, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हामीसँग साप्ताहिक सेवकाईहरू आइतबारदेखि शनिबारसम्म नै सबै दिन हुने गर्दछ। आइतबार बिहान 7:30देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश, यो हाम्रै कार्यक्रम हो, यो आइरहेको छ, यो सुन्न नभुल्नुहोला। र मङ्गलबार बिहान 9:20देखि 9:40 बजेसम्म रेडियो नेपाल र नेवारी समाचारपछि यो हरेक मङ्गलबार आउने गर्दछ, यो पनि हाम्रै कार्यक्रम हो, यो सुन्न नभुल्नुहोला। हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति पनि यसै ठाउँमा हुने गर्दछ र त्यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुन्छ। र बेलुका बुधबार 7 बजे पास्टर सिबेलीसँग जुम हुने गर्दथ्यो, यसपालि सायद हुँदैन होला, होइन, यसपालि हुँदैन हाम्रो कन्फरेन्सले गर्दाखेरि। र बिहिबार पनि बेलुका 7:45देखि जिजिडब्लुका मुख्य पास्टर थोमससँग हाम्रो हुने गर्दथ्यो, यो पनि हुँदैन होला, होइन, हुँदैन। र हरेक शुक्रबार चाहिँ दिउँसो 3 बजेसम्म, 3 बजेदेखि 4 बजेसम्म हामी प्रार्थनाको सङ्गतिको लागि यसै ठाउँमा भेला हुनेछौँ। र हरेक शुक्रबार 4 बजेदेखि 5 बजेसम्म चाहिँ हामी सुसमाचार प्रचारमा जाने गर्दछौँ। बाइबल कलेजको नयाँ सेमेस्टर सुरु भइसकेको छ। नयाँ सेमेस्टरका कक्षाहरू यहाँ दिएका छन्, त्यसमा तपाईँ आउन सक्नुहुन्छ। र आगामी कार्यक्रम एकदमै नजिकै छ। अब आउने बिहिबार बुधबारदेखि नै धेरै मिसनरीहरू पास्टरहरू भेला हुनुहुन्छ। हाम्रो पास्टर सिबेली उहाँ अमेरिकादेखि आउँदै हुनुहुन्छ। यो कन्फरेन्स 25 पास्टर स्टिभन सिबेलीसँग हुँदैछ, यहाँ तपाईँहरूले देख्नुहुन्छ उहाँलाई। यो चाहिँ नि असोज 30 गते कार्तिक 4, 30देखि कार्तिक 4सम्म अथवा 82 अनि अक्टोबर 16देखि 21 25को हो। स्थान चाहिँ त्रिशक्ति पार्टी प्यालेस यहाँ नजिकै छ। र हजुरहरू सबैजना प्रार्थनासहित तयारी गर्नुहोला। समय एकदमै मिलाउनुहोस्, सायद बिदाको समय पनि हुन्छ त्यो बेलामा। र सँगै कन्फरेन्समा पर्ने आवश्यकताहरूको लागि तपाईँले स्वेच्छापूर्वक सहायता गर्न सक्नुहुन्छ। माथि कन्फरेन्स भेटी बाकस राखिएको छ, यो हरेक चढ्ने बित्तिकै त्यहाँ कन्फरेन्स भेटी राखिदिन सक्नुहुन्छ। साँच्चै नै यो अन्तिम शनिबार हो र यसपछि हामी फेरि त्यो कन्फरेन्स भेटी उठाउने छैनौँ। तपाईँहरूले पास्टर रूपक, पास्टर सुभाषलाई दिन सक्नुहुन्छ। त्यहाँ माथि त्यो बक्सामा छिराउन नसक्नुभयो भने, धेरै छ भने उहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ। यसपालिको mission field greater church Kailali छ।
जहाँ पास्टर समीर बम र लक्ष्मी बम र त्यो परिवारहरू सेवकाई गर्दै हुनुहुन्छ। र मण्डलीको प्रार्थनाको विषयहरू यस्तो छ, विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि हामी प्रार्थना गरिदिनेछौँ। र पास्टर समीरको श्रीमती बिरामी हुनुहुन्छ, प्रार्थना गरिदिनुहोला। र मण्डलीमा भइरहेका सम्पूर्ण सेवकाईहरूको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ। यो हप्ताभर नै तपाईँहरूले प्रार्थनामा सम्झिनुहोस् पास्टर समीर बम, लक्ष्मी बम लगायत त्यो परिवारलाई। र पछिल्लो पानामा हाम्रो कन्फरेन्सको कार्यक्रमहरू छ, यो हेर्नुहोला। हुन्छ, हामी पास्टर गणेश आउनुभन्दा अगाडि यूहन्ना 3:14 र 15बाट हेर्नेछौँ। अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। साँपलाई उचाले अथवा त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। मानिसका पुत्र भनेको येशू ख्रीष्ट उचालिनुपर्छ भनेको क्रुसमा टाँगिनुपर्छ, क्रुसको मृत्यु मर्नु पर्दछ। यहाँ प्रसङ्ग चाहिँ नि येशू ख्रीष्टले निकोदेमससँग रातमा भएको कुराकानीमा आधारित छ। हामीलाई थाहा छ निकोदेमस एकजना फरिसी थिए, उनलाई पुरानो करारको ज्ञान थियो, उनी एमआई डिग्री थिए। एमआई डिग्री भनेको यूहन्ना 3:10 हामी देख्छौँ, मास्टर अफ इजरायल अथवा इसरायलको गुरु थिए, तर बिए डिग्री चाहिँ थिएन। हेर्नुहोस् है, एमआई डिग्री थिए तर बिए डिग्री थिएन। बिए डिग्री भनेको बर्न एगेन अथवा नयाँ जन्म चाहिँ उनले पाएका थिएनन्। अनि येशू ख्रीष्टले यिनै निकोदेमसलाई मुक्तिको सत्य बताउनको लागि गन्ती 21:4-9 को पुरानो घटनामा सम्झाउँदै हुनुहुन्छ यहाँ चाहिँ कि उनलाई निकोदेमस त्यो गन्ती 21:4-9 त्योसँग परिचित थिए भन्ने कुरा येशू ख्रीष्टलाई थाहा थियो। यस खण्डमा इसरायलीहरूले यो गन्ती 21:4-9 परमेश्वर र मोशाको विरोधमा गनगन गरे। इसरायलीहरूले गनगन गर्न थाले। अनि परमेश्वरले दिनुभएको भोजनलाई हेर्नुहोस् है, परमेश्वरको प्रबन्धलाई उनीहरूले घृणा गर्न थाले। तब परमेश्वरले ती मानिसहरूको बिचमा अति विषालु सर्पहरू पठाइदिनु भयो र ती सर्पहरूले ती मानिसहरूलाई डसे र अनि इसरायलका धेरै मानिसहरू मरे, धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आएर भने, हामीले परमेश्वर र तपाईँको विरोधमा पाप गरेका छौँ, अब परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनेर मोशा कहाँ आएर उनीहरूले बिन्ती गरे। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमेश्वरले मोशालाई के भन्नुभयो भने, तिमीले एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्डाऊ, खाँबा भनेको पोल, पोलमाथि झुन्डाऊ, अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। मोशाले परमप्रभुले भन्नुभए अनुसार गरे र जसले त्यो पित्तलको साँपलाई, त्यो खाँबामा झुन्डाएको पित्तलको साँपलाई हेर्थ्यो, त्यो चाहिँ नि बाँच्थ्यो। आमेन। साँच्चै नै यो परमेश्वरको उद्धारको एउटा प्रतीक थियो। हेर्नुहोस् है, यो चाहिँ नि परमेश्वरको उद्धारको एकचोटिको यो प्रतीक थियो, मुक्तिको प्रबन्ध थियो। एकचोटिको लागि यो मुक्तिको प्रबन्ध थियो, किनभने पछि इसरायलीहरूले त्यही त्यो काँसको सर्पलाई चाहिँ नि त्यो खाँबामा झुन्डाएको साँपलाई पछिसम्म रह्यो नि त्यो, अनि तिनीहरूको पूजा गर्न थाले, मूर्ति पूजा गर्न थाले, धूप हाल्न थाले। पछि दोस्रो राजा 18:4 हामी देख्छौँ, राजा हिजकियाले त्यो पित्तलको साँपलाई टुक्रा टुक्रा पारिदिए र तिनको नाम नहुष्टान राखे। साँच्चै नै यो मूर्ति पूजा थिएन, यो एकचोटि परमेश्वरले दिनुभएको एकचोटिको निम्ति यो प्रबन्ध थियो। अनि त्यो हेर्ने कार्य चाहिँ नि विश्वासको प्रतीक थियो। जसले परमेश्वरको वचनमा विश्वास गरेर खाँबामाथि झुन्डाइएको सर्पलाई हेर्थ्यो, त्यो तुरुन्त बाँच्थ्यो, तुरुन्त ढिला नगरिकन तुरुन्तै जति बेला त्यो साँपलाई हेर्थ्यो बाँचिहाल्थ्यो।
जसरी सर्पलाई खाँबामाथि झुन्डाइएको थियो, त्यसरी नै येशू पनि हाम्रो पाप बोकेर क्रुसमा झुन्डाइनु भयो अथवा क्रुसमा टाँगिनु भयो। यस वचनको गहिरो सन्देश यो छ कि पुरानो करारका मानिसहरूले सर्पलाई खाँबामाथि झुन्डाएको हेरेर शारीरिक मुक्ति पाउँथे भने अब नयाँ करारमा जो कोहीले क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनले अनन्त जीवन पाउँछन् अथवा हेर्छन् र विश्वास गर्छन्। एक किसिमले हेर्नु भनेको विश्वासको प्रतीक हो, हामीले अघि पनि भनिसक्यौँ। साँच्चै एउटा सुन्दर पद छ, मलाई हेर र उद्धार पाओ अथवा मलाई विश्वास गरेर उद्धार पाओ। यो वचन यशैया 45:22 हो, जुन पदबाट प्रभावित भएर प्रचारका राजकुमार चार्ल्स स्पर्जनले आएका थिए, नयाँ आएका थिए। यही उनी सायद त्यस्तै 15-16 वर्षको हुँदा उनी निराश जस्तै थिए, जताततै उनलाई अन्धकारै अन्धकारले छाएको जस्तो लाग्थ्यो। अनि उनलाई जीवन एउटा अन्यल भइरहेको बेलामा उनी एउटा नजिकैको एउटा चर्चमा जान्छन्। अनि त्यो चाहिँ एकदम हिउँ परेको समय थियो। अनि चर्चमा सन्देश थियो, हेर र बाँच। यसै खण्डबाट, यशैया 45:22बाट हेर र बाँच। हेर्नुहोस् है, त्यो दिन चाहिँ नि हिउँ परेको हुनाले त्यो रेगुलर नियमित पास्टर आउनु भएको थिएन, अर्कै कुनै एकजना दुब्लो पातलो मानिसले त्यो बताउँदै हुनुहुन्थ्यो। अनि ती प्रचारकले के भन्दै गयो भने, हेर्नुहोस्, हेर्नलाई खुट्टा वा औँलालाई गाह्रो हुँदैन, दुःख हुँदैन, हेर्न सजिलो छ। एउटा मान्छे हेर्नलाई सिक्नलाई कलेज गइरहनु पर्दैन, पर्छ हेर्नलाई कलेज गइरहनु पर्छ पर्दैन। जोसुकै एउटा ठुलो मूर्ख मानिस होस् त्यसले हेर्न सक्छ, कुनै बल पर्दैन। र एउटा बच्चाले पनि हेर्न सक्छ, वृद्धले पनि हेर्न सक्छ, एउटा बदमास जवानले पनि हेर्न सक्छ। मलाई हेर र बाँच। तिमी आफैलाई होइन, संसारलाई होइन, धर्म कर्मलाई होइन, अरू कुनै पनि कुरालाई होइन, मलाई हेर। हेर, म क्रुसमा टाँगेको छु, मलाई हेर। म मरेर गाडिएँ, मलाई हेर। म क्रुसमा टाँगेको छु, मलाई हेर। म बौरी उठेको छु, मलाई हेर। म स्वर्ग उचालिएको छु, मलाई हेर। म परमेश्वरको दाहिने हातपट्टि विराजमान छु, मलाई हेर। साँच्ची मलाई हेर, मलाई हेर। तपाईँहरूले केही पनि गर्नु पर्दैन, मात्र मलाई हेर। अनि यो वचनले चाहिँ नि चार्ल्स स्पर्जनलाई छोयो अनि उनले तत्कालै नयाँ जन्म पाए। साँच्चै नै संसार चाहिँ नि एकदम पापबाट ग्रसित छ, तर यो खण्डलाई हेरौँ, मलाई हेरेर बाँच। साँच्चै येशू ख्रीष्टलाई हेर्नुहोस् अथवा विश्वास गर्नुहोस् र बाँच्नुहोस्। आमेन। हुन्छ, हामी पास गर्नको ताली बजाउँछौँ।
के हुन्छ, स्वागत छ हजुरहरूलाई पहिलो सङ्गतिमा। के हामी एउटा विषयमा हेर्नेछौँ। अद्भुत थियो पास्टर लवज्यूले जुन सन्देश प्रचार गर्नुभयो। हामी प्रेरित 9 अध्याय एउटा व्यक्तिको विषयमा हेर्नेछौँ। यहाँ छेउ सावल भन्ने व्यक्ति छन्, जो पछि गएर पावल भनेर चिनिन्छन् र एउटा क्रिस्चियन इतिहासको अत्यन्तै ठुलो ऐतिहासिक व्यक्ति भएको हामी देख्न सक्छौँ। तर कसरी उनको जीवन परिवर्तन भयो होइन, त्यो कुरा यहाँ छेउ लेखिएको छ। प्रेरित 9 अध्यायको 1, 2, 3 पदलाई हामी हेर्नेछौँ क्रमैसँग। तर सावल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई अथवा क्रिस्चियनहरूलाई पालना गर्ने कोही पनि पाए भने, चाहे पुरुष हुन् चाहे स्त्री, तिनलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्र मागे। अनि यात्रा गर्दै उनी दमस्कस नेर पुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, सावल सावल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र सहरमा जाऊ अनि तिनले जे गर्नुपर्ने हो तिनलाई बताइनेछ। यहाँ चाहिँ अद्भुत व्यक्ति साउलको जीवन चाहिँ परिवर्तन भइरहेको छ, जो चाहिँ पछि गएर पावलमा उनको नाम परिवर्तन भएर पावल भएको हामी देख्न सक्छौँ। अनि उनीहरूले चाहिँ बाइबलको 13वटा पुस्तकहरू लेखेको हामी देख्न सक्छौँ। यदि हिब्रू पनि हो भने 14वटा। यो चाहिँ अत्यन्तै सुन्दर छ। योभन्दा अगाडि हामी हेर्ने हो भने क्रिस्चियनहरू बढ्दै येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ सारा मानिसको पापलाई लिएर। त्यसपछि उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म आफ्नो चेलाहरू कहाँ पुनरुत्थित भएर मृत्युबाट बौरी उठेर उहाँ देखा पर्नुभयो। अनि आफ्नो चेलाहरूलाई भन्नुभयो, जाऊ सारा संसारमा यो मुक्तिको सन्देशलाई सुना। अनि येशू ख्रीष्ट स्वर्ग उचालिनुहुन्छ 40 दिनपछि। अनि हामीलाई थाहा छ पेन्टिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा चाहिँ मण्डली सुरुवात हुन्छ। अनि त्यहाँ चाहिँ पवित्र आत्मा आउनुहुन्छ, विश्वासीहरू कहाँ बास बस्नुहुन्छ। अनि त्यसपछि क्रिस्चियनहरू बढ्दै गएको बढ्दै गएको, अनि त्यहाँ चाहिँ धेरै मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्दै त्यहाँ चाहिँ रोगी बिरामीहरूले निको चङ्गाई पाएको, लङ्गडाहरू उठेर हिँड्न थालेको, प्रेरितहरूको हातबाट अथवा प्रेरितहरूद्वारा आश्चर्य कर्महरू येशू ख्रीष्टले गर्नुभएको हामी देख्छौँ। तर सँगै फेरि त्यहाँ चाहिँ मण्डलीलाई चाहिँ सताउन पनि थालिन्छ। अनि त्यहाँ चाहिँ यहुदीहरूले विशेष गरेर जो येशू ख्रीष्ट मसीह होइन, अनि यी मानिसहरूले चाहिँ येशू ख्रीष्ट मसीह हो भन्दैछ, तर ऊ होइन, त्यही भएर यिनीहरूले गलत कुरालाई पछ्याइरहेका छन्, त्यही भएर सताउँ यिनीहरूलाई, त्यही भएर सिद्धाउँ यिनीहरूलाई। अनि त्यही क्रममा होइन, मण्डलीलाई सताउने क्रममा चाहिँ एउटा सावल भन्ने व्यक्ति चाहिँ खडा हुन्छ। अनि जब यो व्यक्तिको पृष्ठभूमिलाई हामी हेर्छौँ भने यी अत्यन्तै व्यवस्थामा तालिम प्राप्त व्यक्ति थिए। अनि उनको सोच पनि यही थियो कि यी मानिसहरूले येशूलाई चाहिँ मसीह भन्दैछन्, अनि त्यति मात्र होइन, यिनीहरूले हाम्रो यहुदी धर्मलाई पनि बिगारिरहेका छन्। हाम्रो पिता पुर्खादेखि चलिआएको यो यहुदी धर्मलाई चाहिँ यी क्रिस्चियनहरूले अनि यो येशूलाई पछ्याउने मानिसहरूले चाहिँ तहस नहस पार्न खोजिरहेका छन् अनि बिगार्न खोजिरहेका छन्। यिनीहरूले हुँदै नभएको व्यक्तिलाई मसीह भनिरहेका छन्, क्रुसमा टाँगिएको, चिहानमा गाडेको, बौरी उठेको भनेर सारा मानिसलाई चाहिँ बहकाउँदैछन्। साँच्चै नै त्यहाँ चाहिँ धेरै मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गरिरहेका थिए। अनि सावल पनि, अनि जो यहुदी धर्मका एकदम कट्टर विश्वासी थिए, उनले भन्दै थिए, यदि यी मानिसहरूले, यी क्रिस्चियनहरूले मेरो यहुदी धर्मलाई, मेरो पिता पुर्खादेखि चलिआएको रीतिरिवाजलाई अनि हुँदै नभएको मसीहलाई यिनीहरूले मसीह भन्छन् भने म पनि सताउँछु। अनि सुरुवाती मण्डलीलाई सताउने मुख्य भूमिका नै यहाँ चाहिँ सावलले, जो पछि गएर पावल हुन्छन्, उनले खेलेको हामी देख्न सक्छौँ। भनेपछि उनी आफ्नो अन्धविश्वासमा मण्डलीलाई तहस नहस बनाउनतिर लागिरहेका थिए। अनि त्यही क्रममा उनले सतावटको नेतृत्व नै गर्छन्। उनी एउटा साधारण सताउने व्यक्ति मात्र होइन, तर उनी स्तिफनसलाई ढुङ्गाले हान्दै गर्दाखेरि मानिसहरूलाई उस्काइरहेका थिए। अनि ढुङ्गाले हान्ने मानिसहरूको कपडा राख्दाखेरि, कारण किन ढुङ्गाले हान्दा हान्दा पसिना आउँछ अनि कपडा फुकालेर त्यहाँ छेउ राखेको हुन्छ, अरू पनि कारण छ, अनि त्यसलाई कुरिरहेका थिए, उस्काइरहेका थिए। अनि त्यति मात्र होइन, अलिकति पछि गएपछि उनी महापुजारी जुन यहुदीहरूको शासकबाट चाहिँ अनुमति नै लिएर म मानिसहरूलाई, यो क्रिस्चियनहरूलाई जहाँ गए त्यहीँ छाड्ने छैन, म कुनै छोरा भन्ने छैन, छोरी भन्ने छैन, बालक भन्ने छैन, स्त्री भन्ने छैन, पुरुष भन्ने छैन, म यो क्रिस्चियनहरूलाई चाहिँ पूर्ण रूपमा सिद्धाइदिन्छु। अनि आज संसारले यसरी नै सोच्दछ, अनि हामी क्रिस्चियनहरूलाई सिद्धाइदिन्छौँ भनेर। तर यो परमेश्वरबाट सुरु भएको हो, यो सकिँदैन, कारण यो परमेश्वरको संसार, यो संसार परमेश्वरले बनाउनु भयो। अनि त्यसपछि त्यही क्रममा अनि यो मण्डलीलाई सताउन चाहने व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले दमस्कसको बाटोमा भेट्नुहुन्छ। अनि ऊ आफू घोडा सवार लिएर म यहुदियामा मात्र होइन, इजरायलमा मात्र होइन, दमस्कस पृथ्वीको छेउसम्म पारिपट्टिसम्म भएका क्रिस्चियनहरूलाई चाहिँ म सताउँछु र म सिद्धाउँछु भनेर लागि परेको व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले दमस्कसको बाटोमा भेट्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। वास्तवमा साउल किन त्यो दमस्कसको बाटोमा यात्रा गर्दै थिए? उनको उद्देश्य थियो कि दमस्कसमा गएर वरिपरि रहेका क्रिस्चियनहरूलाई चाहिँ घिसारी घिसारी, कठालो समातेर घिसारेर, लौरोले हानेर, त्यसपछि भनौँ न मारेर हुन्छ अथवा झेलखानामा हालेर हुन्छ, कसरी हुन्छ उनले क्रिस्चियनिटीलाई चाहिँ, यो क्रिस्चियन विश्वासलाई चाहिँ उनले सिधाउन चाहन्थे। तर त्यहाँ चाहिँ उनको जम्का भेट चाहिँ पुनरुत्थित, बौरी उठ्नु भएको महिमित अनि येशू ख्रीष्टसँग हुन्छ। येशू ख्रीष्ट आउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। याद गर्नु त, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिन बौरी उठ्नुभयो, त्यसपछि उहाँ स्वर्ग उचालिनु भयो, उहाँ महिमित पिताको दाहिने हातमा हुनुहुन्छ। र यहाँ छेउ सावललाई भेट्न चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, जुन अत्यन्तै अद्भुत कुरा छ।
अनि त्यसपछि साउल जो मण्डलीलाई सताउन, क्रिस्चियनहरूलाई सिद्धाउनतिर लागिरहेका थिए, त्यही समयमा हामीले अघि 3 पदमा हेऱ्यौँ। अनि यात्रा गर्दै गर्दा उनी दमस्कसनेर आइपुगे। अनि एक्कासी आज यो ठाउँलाई चाहिँ सुरक्षित राखिएको छ होइन, त्यहाँ छेउ धेरै पर्यटकहरू जान्छन्, यहाँ छेउ चाहिँ सावललाई प्रभु येशू ख्रीष्टले भेट्नु भएको थियो भनेर यो सुन्दर छ। अनि यात्रा गर्दै उनी दमस्कसनेर आइपुगे अनि एक्कासी उनको वरपरबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने। वाह, अद्भुत छैन यो? सावल सावल। यहाँ छेउ येशू ख्रीष्टले मारिदिन सक्नुहुन्थ्यो सावललाई, होइन? मारिदिन सक्नुहुन्थ्यो, तर उहाँले के गर्दै हुनुहुन्छ? उहाँले पुकार्दै हुनुहुन्छ, सावल सावल, अनि तिमी मलाई किन सताउँछौ? सोच्नुहोस् त, त्यतिखेर सावललाई के हुँदैछ? यो येशूलाई मैले मसिह भनेर सोचेको थिएन, तर उहाँ नै मेरो अगाडि ज्योति झैँ चम्केर आउनु भएको छ भने ए उहाँ मसिह पो हुनुहुँदो रहेछ, उहाँ परमेश्वर पो हुनुहुँदो रहेछ। मैले सोचेको थिएँ कि यी क्रिस्चियनहरूले चाहिँ मेरो परम्परालाई, मेरो यहुदी धर्मलाई चाहिँ तहस नहस बनाइरहेका छन्। अनि त्यति मात्र होइन, उनीहरूले हुँदै नभएको व्यक्तिलाई मसिह भनिरहेका छन्, तर जुन व्यक्ति क्रुसमा टाँगियो भनेर हल्ला भएको थियो, वास्तवमै उहाँ टाँगिनु भएको थियो। अनि जुन व्यक्ति चाहिँ मृत्युबाट बौरी उठ्नु भएर आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो भनेर भनिएको थियो, त्यही येशू ख्रीष्ट जसलाई म सताउन हिँडिरहेका थिएँ, जसलाई विश्वास गर्ने मानिसहरू, उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई चाहिँ सिद्धाउन, घिसारी घिसारी कठालोमा समातेर झेलखानामा हाल्न र उनीहरूलाई मार्नको निम्ति म पछि लागिरहेको थिएँ, त्यही येशू ख्रीष्ट, त्यही येशू ख्रीष्टसँग उनको यहाँ छेउ भेट हुन्छ। अनि उहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, साउल साउल, तिमी मलाई किन सताउँछौ? बाई the way, क्रिस्चियनहरूलाई सताउनु भनेको परमेश्वरलाई सताउनु हो, अनि येशू ख्रीष्टलाई सताउनु हो। अनि यहाँ छेउ येशू ख्रीष्ट आउनुहुन्छ अनि साउल साउल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अब यो राम्रो प्रश्न हो, तपाईँ को हुनुहुन्छ प्रभु? यो चाहिँ उनले सोध्छन् नि, हिजोसम्म म तपाईँका मानिसहरूलाई मार्दै हिँडेको थिएँ, अनि हिजोसम्म म तपाईँका मानिसहरूलाई चाहिँ कसरी मारौँ, कसरी सिद्धाउँ, क्रिस्चियनहरूलाई कसरी सिद्धाउँ भनेर चाहिँ योजना बनाइरहेको थिएँ। मसँग पत्र थियो र म कसैलाई छाड्ने छैन भनेर पुरा जोस मसँग थियो। अनि तपाईँ नै त्यो मसिह हुनुहुन्छ, तपाईँ नै त्यो परमेश्वर हुनुहुन्छ। सावललाई थाहा थियो, उनी पुरानो करारमा पोख्त थिए, उनलाई थाहा थियो यशैया 53 अध्याय, उनलाई थाहा थियो भजन सङ्ग्रह 22 अध्याय, उनलाई थाहा थियो दाउदले कसको विषयमा बताए, उनलाई थाहा थियो यशैयाले कसको विषयमा बताए, उनलाई थाहा थियो व्यवस्था 18 अध्यायमा मोसाले कसको विषयमा बताए, उनलाई थाहा थियो उनी पुरानो करारमा पोख्त थिए, एक दिन मसिह आउनुहुन्छ भनेर। सावल यो कुरामा स्पष्ट थिए कि एक दिन मसिह आउनुहुन्छ भनेर। अनि जब मसिह आउनुभयो, क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यसपछि उनले मसिहलाई चिनेनन्, बरु त्यसको साटो चाहिँ मसिहमाथि विश्वास गर्ने मानिसहरूलाई सिद्धाउन लागि परे। तर यहाँ छेउ चाहिँ उनको भेट चाहिँ अनि येशू ख्रीष्टसँग भएको हामी देख्न सक्छौँ। अनि प्रभुले भन्नुभयो, म येशू हुँ। वाह, म येशू हुँ, जसलाई तिमीले मसिह होइन भनेर सोचिरहेको थियौ, त्यो मसिह म नै हो। अनि जसलाई तिमी तहस नहस बनाउनतिर जुन सक्दैनौ तिमीले, असम्भव छ, क्रिस्चियनहरूलाई मेटाउन असम्भव छ, साँचो परमेश्वरमाथि विश्वास गर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूमाथि विजय हासिल गर्न चाहिँ असम्भव छ। कारण किन यो चाहिँ स्वर्गद्वारा परिचालित हो, यो चाहिँ स्वर्गको परमेश्वरको योजना हो। अनि म येशू हुँ जसलाई तिमी सताउँछौ, सुइरामा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ भनेको मतलब के हो? तिमीले जतिसुकै सताए तापनि, जस्तो कि तपाईँ सुइरा राख्नुहुन्छ अनि सुइरामा गएर लात्ती हान्नुभयो भने के हुन्छ? यो सुइरालाई म बङ्गाइदिन्छु, अनि त्यहाँ लामो सुइरो छ अनि यो सुइरोलाई चाहिँ म बङ्गाइदिन्छु, होइन, म गणेश हो, होइन, नामै गणेश हो मेरो, होइन, म यसलाई बङ्गाइदिन्छु भन्यो भने के हुन्छ? त्यो सुइरो बाङ्गिन्छ कि त्यसले हाम्रो खुट्टालाई चाहिँ बङ्गाइदिन्छ, होइन? मलाई लाग्दैन कि म त्यो गर्छु भनेर, तर संसारमा मानिस मूर्ख छन्, जे पनि गर्न सक्छन्, होइन? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी जति मलाई सताउँछौ वास्तवमा तिमीले आफैलाई पीडा दिइरहेका हुन्छ, तिमीले सक्दैनौ मलाई सिद्धाउन, तिमीले मेरा मानिसहरूलाई सिद्धाउन सक्दैनौ, किनकि म चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो। अनि यही मानिसहरू चाहिँ पापबाट नरक नजाउन् भनेर र यही मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गरेर स्वर्ग जान सकुन् भनेर परमेश्वरको साथमा रहन। कारण किन परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बचाउनलाई यस संसारमा आउनुभयो। सावल सिद्धाउनतिर लागिरहेका छन्, वास्तवमा तिमीले सुइरामा लात्ती हान्दैछौ।
अनि यो दिन साउलको जीवन परिवर्तन हुन्छ। हिजोसम्म सताउन हिँड्ने व्यक्ति चाहिँ अब त्यसपछि हामी प्रेरित 9 अध्यायदेखि विशेष गरेर 13 अध्यायदेखि 26 अध्यायसम्म 28 अध्यायसम्म हामी हेर्छौँ भने यही सावल जो पछि गएर पावल भन्ने नामले चिनिन्छन्, उनले सारा संसारभरि अनि येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउँछ। बाइबलमा सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति यही व्यक्ति हुन्छ। सुरुमा मण्डलीलाई सताउने व्यक्ति, तर उनले येशू ख्रीष्टलाई पाए, उनले येशू ख्रीष्टलाई चिने, येशू ख्रीष्टले अद्भुत कृपा दया चाहिँ यो व्यक्तिको जीवनमाथि देखाउनु भयो र यो व्यक्तिको जीवन चाहिँ परिवर्तन भयो। तपाईँले पावलको विषयमा हेर्नुहोस्, उनी सुसमाचारको निम्ति, उनी मानिसहरूलाई मुक्तिको सन्देश सुनाउनको निम्ति संसारभरि हिँडेको हामी देख्न सक्छौँ। त्यसपछि केही समय हामी दोस्रो कोरिन्थी 11 अध्यायको 24 पददेखि हामी हेर्छौँ। त्यहाँ छेउ पावलले बताउँछन् कि सुसमाचारको खातिर चाहिँ उनी कस्ता परिस्थितिबाट, याद गर्नु त जुन दिन दमस्कसको बाटोमा येशू ख्रीष्टलाई सावलले भेटे त्यो दिनदेखि उनको जीवन ठिकठाक रहेन, ठिकठाक, तर बरु त्योभन्दा अगाडि चाहिँ उनी ठिकठाक थिए। उनी सबभन्दा राम्रो विश्वविद्यालयमा अध्ययन गरेका व्यक्ति थिए, उनीसँग रोमी नागरिकता थियो, उनले राम्रो काम पाउन सक्थे, उनी यसै पनि यहुदीहरूको हाकिम थिए, शासक थिए, उनी फरिसी थिए, उनको जीवन राम्रो थियो। तर जुन दिनदेखि येशू ख्रीष्टलाई उनले दमस्कसको बाटोमा भेट्छन् त्यो दिनदेखि उनको जीवन ठिकठाक छैन, रहेन। बरु उनी अझ चाहिँ येशू ख्रीष्टको निम्ति सताइन थाले, सुसमाचारको निम्ति सताइन थाले, उनी झेलखानामा जान थाले। हेर्नुहोस् त, जब हामी दोस्रो कोरिन्थी 11:25-24 हेर्छौँ भने उनले सुसमाचारको दौरानमा कस्ता कस्ता कुराहरूको सामना गरे। यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ। वाह! र पनि पावलले येशू ख्रीष्टमाथि विश्वास गर्न छाडेनन्। किन? उनले 39 39 कोर्रा चाहिँ 5 पटक तपाईँलाई हान्यो भने के होला, तपाईँ र मलाई हान्यो भने के होला, यसो सोच्नुहोस् त। त क्रिस्चियन होस्, त येशू ख्रीष्टको सुसमाचार प्रचार गर्छस्, ल तँलाई 39 कोर्रा हान्यो, फेरि अर्कोचोटि समातेर फेरि 39, अनि फेरि अर्कोचोटि समातेर फेरि 39, अनि फेरि अर्कोचोटि समातेर फेरि 39, अनि फेरि अर्कोचोटि समातेर फेरि 39। अनि हामी त भन्छौँ अब म क्रिस्चियन होइन, अब म येशू ख्रीष्टमाथि विश्वास गर्दिनँ, मलाई गाह्रो भयो क्रिस्चियन जीवन जिउनको निम्ति। तर पावलले छोडेन येशू ख्रीष्टमाथि विश्वास गर्नको निम्ति। कारण किन? उनले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेटेका थिए। अनि त्यति मात्र होइन, 25 पद, 3 पल्ट म लौराले पिटिएँ। यो सामान्य शब्द छैन, लौराले पिटिएँ भन्ने शब्द होइन, हामी बच्चाहरूलाई त्यस्तो होइन, यो खतरनाक हो। यो लौराले पिटिएँ भन्ने व्यक्ति 3 चोटि म सुसमाचार प्रचारको दौरानमा चाहिँ 3 पल्ट म लौराले पिटिएँ, र पनि पावलले चाहिँ येशू ख्रीष्टलाई छोडेन। कारण किन? उनले दमस्कसको बाटोमा परमेश्वरलाई देखेका थिए, येशू ख्रीष्टलाई देखेका थिए। अनि कसरी बिर्सिन सक्छ? उनलाई थाहा थियो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट मसीह हुनुहुन्छ। उनले देखेका थिए, उनले भेटेका थिए, त्यो कुरा वास्तविक थियो। उनको जीवनमा भएको यो घटना वास्तविक थियो, जसको कारणले कुनै पनि सतावटलाई चाहिँ, कुनै पनि सतावटले हिजोसम्म सताउने व्यक्तिलाई झन् धेरै सतावट आइपर्छ, र पनि उनले येशू ख्रीष्टमाथि विश्वास गर्न छोड्दैनन्, र पनि येशू ख्रीष्टको विषयमा बताउन छोड्दैनन्। उनी गाउँ गाउँ, सहर सहर, डाँडा काँडा जान्छन् र मानिसहरूलाई बताउँछन् कि येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा पाप क्षमा छ, येशू ख्रीष्टले संसारलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टमाथि विश्वास गर र तिमीले मुक्ति पाउँछौ भने। त्यति मात्र होइन, 3 पल्ट म लौराले पिटेँ, एकपल्ट म ढुङ्गाले हानेँ। भनेपछि यो ढुङ्गाले हान्नु भनेको चाहिँ यसरी एउटा ढुङ्गा हान्यो अनि सिद्धियो भन्ने होइन। जब कुनै ठाउँमा सुसमाचार प्रचार गरिन्छ अथवा यहुदीहरूले ढुङ्गा हान्छन् भने चाहिँ झुन्डले नै ढुङ्गा वर्षाउँछन्। यदि हामी पावललाई चाहिँ लुस्त्रामा, इकोनियममा हामी देख्छौँ भने यसरी उनलाई ढुङ्गाले हानिन्छ कि मऱ्यो कि भनेर छोडिन्छ, र पनि उनी जुरुक्क उठ्छन् र अर्को ठाउँमा गएर सुसमाचार प्रचार गर्छन्। उनी जतिसुकै ढुङ्गाले हानिए तापनि उनले विश्वास गर्न छाडेनन्, उनले येशू ख्रीष्टलाई छाडेनन्, तर झन् बढी येशू ख्रीष्टको निम्ति जोसिलो भए, झन् बढी उनले येशू ख्रीष्टलाई पछ्याए। 3 पल्ट म चढेको जहाज भताभुङ्ग भयो, मैले समुद्रमा एक रात र एक दिन बिताएको छु। यो सब सुसमाचारको दौरानमा सब मानिसहरूलाई येशू ख्रीष्टको प्रेमको सन्देश बताउनको निम्ति हो। अनि यस्तो हाम्रो जीवनमा भयो भने सायद ओहो म विश्वासी भएर पनि मेरो जीवनमा यस्तो भयो, म विश्वासी भएर पनि मेरो जीवनमा यस्तो भयो, म चाहिँ छाडिदिन्छु, बरु म पहिल्यै ठिक थिएँ, होइन? हामीलाई त्यस्तो सोचहरू आउन सक्छन्। तर पावलले चाहिँ यी कुराहरू उनको जीवनमाथि आइपर्दाखेरि पनि छोडेनन्। कारण किन? दमस्कसको बाटोमा उनले येशू ख्रीष्टलाई देखे, येशू ख्रीष्टसँग उनको भेट र त्यो वास्तविक थियो।
उनले वाह तपाईँ परमेश्वर हुनुहुन्छ, मैले थाहा पाएँ, किनकि तपाईँ मेरो अगाडि आउनुभयो र मलाई मार्नुको सट्टा तपाईँले मलाई झन् तपाईँको सेवकाईको निम्ति नियुक्त गर्नुभयो। अनि त्यो वास्तविकता भएको कारणले कुनै पनि कुराले होइन पावललाई चाहिँ यहाँ छेउ रोक्न सक्दैन। त्यसै 26 पद, बारम्बार यात्रा गर्नमा, नदीहरूका जोखिमहरूमा, अहिलेको जस्तो सुविधा सम्पन्न संसार थिएन, यो चाहिँ 2000 वर्ष अगाडिको संसार हो। प्लेन थिएन, गाडीहरू थिएन। त्यतिखेरको समयमा सबभन्दा सुविधा सम्पन्न यात्रा भनेको रथमा बस्ने थियो, जो शासकहरूका परिवारले मात्र पाउँदथ्यो। अनि घोडा थियो, तर पावललाई कसैले पनि घोडा दिने थिएन। हिजोसम्म उनी मण्डलीलाई सताउन घोडा चढ्थे, तर प्रचार गर्नको निम्ति उनलाई सायद सधैँ घोडा उपलब्ध छैन। उनी हिँड्नु पर्थ्यो, जङ्गल एउटा सहरबाट अर्को सहरमा जाँदाखेरि हिँड्नु पर्थ्यो, जङ्गलद्वारा भएर नदी तर्नु पर्थ्यो होइन। अनि यो चाहिँ वा होइन, यो व्यक्तिमा हामी त्यो देख्न सक्छौँ, बारम्बार यात्रा गर्नमा, नदीहरूका जोखिमहरूमा वा अनि उनले धेरै ठुला नदीहरू चाहिँ आफै तरेका थिए, तर त्यो नदीले बगाएन। परमेश्वरलाई धन्यवाद भएको होस्। डाकुहरूका जोखिमहरूमा जङ्गलको यात्रा गर्नु पर्दथ्यो, हामीलाई थाहा छ। अनि हिँडेर यात्रा गर्दाखेरि अहिले त होइन कुन मान्छेले कतिखेर लुट्ने हो, अहिलेको यो संसारमा त ठेगान छैन, तर त्यतिखेर न पुलिस होइन न कसैले बचाउन आउँछ। अधिकांश समय उनी एक्लो यात्रा गर्थे। अनि मेरो आफ्नै जातिभाइहरूबाट जोखिमहरूमा, भन्नुको मतलब के हो, यहुदीहरू, उनले मानिसहरूले मुक्ति पाउन्, मानिसहरूले सत्यलाई थाहा पाउन्, मानिसहरूले येशू ख्रीष्टलाई थाहा पाउन्, परमेश्वरलाई, स्वर्गको परमेश्वरलाई थाहा पाउन्। उनको बोलावट यो अद्भुत थियो। अनि उनले सुसमाचारको दौरानमा यी कुराहरू जोखिम मोलेको हामी देख्न सक्छौँ। तर उनकै जातिभाइ जसले चाहिँ उनले मुक्ति पाएको चाहन्छन्, त्यही मानिसहरूले, अरू सावलहरू थिए त्यहाँ थियो जसले चाहिँ यो व्यक्तिले हाम्रो धर्मलाई मेटाउने प्रयास गर्दैछ भनेर सावललाई जहाँ गयो, पावललाई जहाँ गयो त्यहीँ सताएको हामी देख्न सक्छौँ। अन्य जातिहरूका जोखिमहरूबाट, सहरभित्रका जोखिमहरूबाट, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूका बीचमा हुने जोखिमहरूमा, परिश्रम र कष्टमा, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा, यी सम्पूर्ण अवस्थामा चाहिँ पावलले सुसमाचार सुनाइरहे। उनले छाडेनन् बिचमा, उनले छाडेन। बरु जब तपाईँले पावलको विषयमा जुन प्रेरित 13 अध्यायदेखि 28 अध्यायसम्म लेखिएको छ, तर उनी झन् जोसिलो हुन्छ, झन् जोसिलो हुन्छ। जति सतावट आउँछ, जति उनलाई दुःख कष्ट आउँछ, उनी झन् जोसिलो हुन्छन्, झन् धेरै प्रचार गर्न थाल्छन्। कारण किन? उनले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेटेका थिए, त्यो वास्तविक थियो। येशू परमेश्वर हुनुहुन्छ, येशू मसीह हुनुहुन्छ, उहाँले मलाई उहाँको सन्देश प्रचार गर्नको निम्ति नियुक्त गर्नुभएको छ। अनि दमस्कसको बाटोमा पुनरुत्थित येशू ख्रीष्टलाई देखेको पावलको जीवनमा चाहिँ वास्तविक थियो, जस कारणले गर्दा उनी कुनै कुरादेखि पनि विचलित भएन। यो त आदि हो। हामी दोस्रो कोरिन्थीको पुस्तक पढ्दैछौँ। त्यसपछि पनि लामो समय पावलले सेवकाई गर्छ। त्यसपछि त अझ यी सतावटहरू 2 गुणा 3 गुणा हुँदै जान्छ। जति कुरा उनले यहाँ सुसमाचारको समयमा भोगेको कुराहरू लेख्दैछन्, यो त बीचमा उनी आफ्नो मिसन यात्राको बीचतिर छ। त्यसपछि पनि लामो समय उनले यो पृथ्वीमा बिताउँछन्। अनि उनले रोममा झेलखानामा परेको कुरा यहाँ समेटिएको छैन। हामीले त्यसको निम्ति प्रेरितको पुस्तक पढ्न जरुरी छ। उनी लामो समयसम्म झेलखाना परेको, उनको हत्या गर्नलाई चाहिँ उनकै मानिसहरूले योजना गरेको, उनलाई दोष झुटो आरोप लगाइएको, उनलाई मार्न खोजेको विभिन्न यो घटनाहरू हामी देख्न सक्छौँ। उनको जीवन यो त आदि भन्दा पनि आदि हो, जुन दोस्रो कोरिन्थी 11 अध्यायमा उनले लेखिरहेका छन्। योभन्दा बढी उनको जीवनमा हुन्छ, तर उनी हरेस खाँदैनन्। कारण किन? दमस्कसको बाटोमा अनि येशू ख्रीष्टलाई उनले भेटेका थिए। अनि अन्तिममा जब हामी दोस्रो तिमोथी 4:6 हेर्छौँ, यो चाहिँ अन्तिम हो। त्यो पावलले पुरै आफ्नो जीवनभरि येशू ख्रीष्टको विषयमा प्रचार गर्छन्, प्रचार गर्छन् अनि उनले दुःख कष्ट भोग्छन्, कारण उनले येशू ख्रीष्टलाई भेटेका थिए। पुनरुत्थित येशू ख्रीष्टलाई चाहिँ उनले अनुभव गरेका थिए। उनको जीवनमा परमेश्वर वास्तविक हुनुहुन्थ्यो र उनलाई थाहा थियो कि यो सुसमाचार सुनाउन कति महत्त्वपूर्ण छ, मानिसहरू स्वर्ग जान कति महत्त्वपूर्ण छ, मानिसहरूले पाप क्षमा पाउन येशू ख्रीष्टले मात्रै, येशू ख्रीष्टको सन्देशले मात्रै मानिसहरूलाई मुक्ति दिन्छ। अनि उनलाई यो कुरा थाहा थियो। अनि त्यही भएर हामीलाई थाहा छ, अनि इतिहासमा धेरै घटनाहरू हुन्छ, त्योमध्ये एउटा बौला रोमी शासक जन्मिन्छ जसको नाउँ निरो हो। उसले पुरै रोम चाहिँ आगो लगाइदिन्छ। अनि त्यसपछि क्रिस्चियनहरूले आगो लगायो भनेर आरोप लगाउँछ।
ऊ आफै बौला थियो होइन, ऊ आफैले आफ्नो दिमागलाई चाहिँ नियन्त्रण गर्न सक्दैन, आफैले आगो लगाउँछ। अनि त्यसपछि लास्ट अन्तिममा चाहिँ यो क्रिस्चियनहरूले आगो लगाइदिए। अनि त्यही क्रममा चाहिँ क्रिस्चियनहरूमा अझ झन् सतावट आइपर्छ। अझ रोमी शासक, रोमी पुरै साम्राज्य नै क्रिस्चियनहरूलाई सताउनपट्टि लाग्छ। अनि त्यो समयमा विशेष गरेर दुईवटा व्यक्तिहरूलाई उनीहरूले समाउँछन्, एउटा चाहिँ पावल अनि एउटा चाहिँ पत्रुस। पत्रुसलाई चाहिँ यही समयमा उनीहरूले उल्टो क्रुसमा टाँगेर मार्छन्, जुन येशू ख्रीष्टका मुख्य चेला हुन्। अनि यहाँ छेउ पावल चाहिँ रोमी नागरिक भएको हुनाले उनलाई चाहिँ रोमी नागरिकलाई चाहिँ क्रुसमा टाङ्न पाइने थिएन त्यतिखेरको नियम अनुसार, जसले गर्दाखेरि चाहिँ उनको चाहिँ शिर काटेर अनि उनलाई मारेको हामी देख्न सक्छौँ। तर ठ्याक्कै मर्नुभन्दा केही समय अगाडि उनले आफ्नो चेला तिमोथीलाई, अनि यो दोस्रो तिमोथी लेख्छन्, अनि त्यहाँ चाहिँ उनले के भन्छन् हेरौँ त, दोस्रो तिमोथी 4 अध्यायको 6 पद, किनकि म अर्ध चाहिँ चढाइन लागेको छु, यही पद हो, र मेरो बिदाईको बेला आइपुगेको छ। पावललाई थाहा छ अब उनी चाहिँ काटिन गइरहेका छन्, मलाई थाहा छ यो कुरा। अनि त्यसपछि उनले भन्दछन्, मैले असल लडाइँ लडेको छु, मर्ने बेलामा उनी मारिँदैछ, मैले असल लडाइँ लडेको छु, मैले येशू ख्रीष्टलाई देखेको छु, येशू ख्रीष्टले मलाई यो सुसमाचारको जिम्मा दिनुभयो, जबकि यसको योग्य म छैन, सबै कुरा अनुग्रहद्वारा, तर मैले असल लडाइँ लडेको छु, मैले हरेस खाइनँ, जस्तो सुकै परिस्थितिमा स्वर्गबाटको त्यो बोलावटलाई मैले पछ्याएँ, किनकि येशू ख्रीष्ट उनको साथमा हुनुहुन्थ्यो, येशू ख्रीष्टको सामर्थ्य उनको जीवनमा थियो, पवित्र आत्माको अगुवाई उनको जीवनमा थियो। अनि उनले भन्दछन्, मैले असल लडाइँ लडेको छु, अब म येशू ख्रीष्टको यति धेरै सेवकाई गरेँ, तर अन्तिममा मलाई यहाँ चाहिँ रोमीहरूले काट्दैछन्, होइन, उनी गर्वका साथ भन्दैछन्, अब मैले येशू ख्रीष्टलाई भेट्ने दिन चाहिँ आएको, अब मेरो दौड पुरा भएको छ, मतलब अझै म यो संसारमा बाँचेको भए म अझै येशू ख्रीष्टको विषयमा प्रचार गर्थेँ, तर यही समयमा येशू ख्रीष्टले मलाई उठाउने निर्णय गर्नुभयो, मैले मेरो दौड पुरा गरेको छु। हरेक अवस्थामा हरेक परिस्थितिमा मैले सबै मानिसहरूलाई सुसमाचार प्रचार गरेको छु। कारण किन? मैले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेटेँ र उहाँ चाहिँ वास्तविक हुनुहुन्छ, मैले मेरो दौड पुरा गरेको छु। उनी काटिन जाँदैछन् र पनि भन्दैछन् मैले मेरो दौड पुरा गरेको छु। वास्तवमा उनी हतारिँदैछन्, कतिखेर म येशू ख्रीष्टलाई भेटौँ, कतिखेर यो संसारको मेरो यात्रा टुङ्गिला र मैले जुन दमस्कसको बाटोमा जुन येशू ख्रीष्टलाई भेटेँ त्यही येशू ख्रीष्ट जो स्वर्गमा विराजमान हुनुहुन्छ, पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँलाई देखौँ, उहाँलाई भेटौँ। अनि त्यसपछि उनले भन्छन्, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। विश्वास भन्नुको मतलब क्रिस्चियन विश्वासका शिक्षाहरू, यहाँ the faith, होइन अङ्ग्रेजीमा the faith छ, त्यसको मतलब मैले डक्ट्रिनमा कुनै सम्झौता गरिनँ, होइन, त्यसको मतलब यो हो कि क्रिस्चियन विश्वासको आधारभूत शिक्षाहरूमा यसलाई मैले निरन्तर प्रचार गरिराखेँ, परमेश्वरको सम्पूर्ण मनसायहरूलाई अन्तिमसम्म प्रचार गरेँ, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। म येशू ख्रीष्टलाई भेट्छु, यो शरीरलाई उनीहरूले कसरी काट्छन् थाहा छैन, तर म येशू ख्रीष्टलाई भेट्छु जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। पावलको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। पहिलो कुरा, येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ। पावलको जीवनलाई जब हामी हेर्छौँ भने येशू ख्रीष्ट साँचो हुनुहुन्छ, येशू ख्रीष्टको पुनरुत्थान साँचो। अरू धेरै साक्षीहरू छ बाइबलमा, जताततै यी साक्षीहरू हेरिएको छ, इतिहासमा यी साक्षीहरू हेरिएको छ, तर येशू ख्रीष्ट मसीह हुनुहुन्छ, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा जीवन छ। अनि पावलले यो सन्देश चाहिँ संसारभरि पुर्याएको हामी देख्न सक्छौँ। आज त्यही अवसर हामीसँग छ। यो समयका पावलहरू आज यहाँ छेउ बसिराख्नु भएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हामी पास्टर बुवालाई स्वागत गर्न चाहन्छौँ।
हेर्नुहोस् है, वाउ, यस गर्नु दुईटा कुरा मात्रै सम्झ्यौँ हामीले, होइन? पावलले पहिला मेहनत गर्न खोज्यो, धर्म कमाउन खोज्यो। अनि पास्टर लवले बताउनु भयो नि, त्यो उचालिएको सर्पलाई जसले हेर्छ ऊ बाँच्नेछ। गर्नु पर्दैन, त्यहाँ गएर चाहिँ त्यो सर्पले टोकेको घाउलाई औषधि लगाउनु पर्दैन, मात्रै हेरेर बाँच्नेछ। याद गर्नुहोस्, हेरेर बाँच। यसको मतलब तपाईँले र मैले आज जुन सन्देशबाट बुझ्ने कुराहरूलाई ध्यान दिनुहोस् कि तपाईँ र मैले येशू ख्रीष्टलाई, पावलले त्यहाँ धेरै कोसिस गर्यो, उसले धर्म कमाउनको लागि कोसिस गर्यो, तर त्यो व्यर्थ रहेछ। उसले येशूलाई दमस्कसको बाटोमा हेऱ्यो, उसले येशूलाई चिन्यो। आज तपाईँ र मेरो जीवन पनि यही हो। जुन कुरा चाहिँ तपाईँ कोसिस नगर्नुहोस्। धेरै मान्छेहरू कोसिस गर्छन् धेरै धर्मी हुनलाई, मेहनत गर्छन्, उपवास बसेर प्रार्थना त भन्छु निरन्तर गर्नुहोस्, तर पनि परमेश्वरलाई चिन्न पाउनुभन्दा ठुलो कुरा केही पनि होइन। विश्वास भनेको त्यही हो। अहिले अघि पास्टर गणेशले भन्नु भने कुनै पनि शिक्षामा कुनै पनि सम्झौता, कहिलेकाहीँ हामी चर्च आउनलाई पास्टरले रिसाउँछन् होला, अब आएन भने गइदिउँ न, होइन। येशू ख्रीष्टसँग सम्बन्ध स्थापना गर्नको लागि जाउँ। येशू को हुनुहुन्छ? येशूले मेरो जीवनमा के गर्नु? दमस्कसको बाटोमा पावलले जुन कुरा विचार, त्यस कारणले सुन्नुहोस् है, यो मात्रै फरक, यो मात्रै कुरा फरक छ। यस संसारमा धेरै मानिसहरूले कोसिस गर्छन्। हिजो सुसमाचार प्रचार गर्ने क्रममा एउटा मानिसले मलाई थर्कायो। उसले थर्काएको मतलब ऊ रिसा आफै रिसायो क्या, मुरमुर क्या ऊ भित्रभित्र, यो क्रिस्चियनहरू सबैको दिमाग भुट्न चाहन्छन् भनेर। बाबा, दिमाग भुट्ने कुरा होइन, यो सत्यता हो, यो सत्यता हो। येशू ख्रीष्ट जब तपाईँको जीवनमा आउनुहुन्छ नि, तपाईँको जीवन परिवर्तन हुनेछ। अब तपाईँले त्यो पावलले भनेको कुरा अन्तिममा दोस्रो तिमोथी 3 अध्यायमा बताएको जुन अन्तिम कुरा छ नि, मैले विश्वासको रखवाली गरेको छु। वा, मेरो लागि मुख्य कुरा चाहिँ त्यो हो कि जहिले पनि एउटै कुरा गर्छु कि तपाईँले सपना देख्नुहुन्छ, बिउजिनुहुन्छ। राम्रो सपना देख्नुभयो भने के हुन्छ थाहा छ? आत्तेरिका साँचो भइदिए कति मजा हुन्थ्यो है, यस्तो सोच्नुहोस्, सपनामा धेरै कुरा देख्नु भएको होला, त्यो कुरा साँच्चीकै भइदियो भए सपना पो रहेछ। आत्तेरी। कहिलेकाहीँ एकदमै खराब सपना देख्नुहुन्छ तपाईँ, होइन? खराब सपना, सङ्घर्षको सपना पनि मान्छेहरू असिन र पसिन हुन्छन्, मान्छेलाई त्यो समस्या परिरहेको हुन्छ, बिउजिन्छ, सपना रहेछ, बुझ्नुभयो कि? त्यस कारणले हामी बिउज्यौँ। थाहा छ तपाईँलाई, पावलले त्यही दमस्कसको बाटोमा सपना देखेर क्रिस्चियनहरूलाई सताउन हिँडेको थियो। अनि ऊ बिउज्यो, वा तपाईँ पो हुनुहुँदो रहेछ, मैले गरेका यी कार्यहरू बेकार रहेछ। त्यस कारणले हामी येशू ख्रीष्टलाई प्रचार गर्छौँ। त्यस कारणले धेरै मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्। हामीलाई यो साम्राज्यवाद भन्छ नि, त्यो फैलाउनु छैन। हामीलाई क्रिस्चियनहरूको जमात ठुलो बनाएर क्रिस्चियन देश बनाउनु छैन। नेरोकै कुरा गर्नुभएको थियो अघि, होइन? राजा नेरोले के गरे? क्रिस्चियनहरूलाई दोष लगाउन खोज्यो। र हामी के गर्न चाहन्छौँ भने मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्। जसरी जसरी उसको विचार थियो नि, दमस्कसको बाटोमा हिँडिरहेको थियो नि, उसको विचार के थियो? यो क्रिस्चियनहरू खराब भए, यिनीहरूलाई सताउनै पर्छ भनेर उसले पुजारीबाट, त्यतिखेर चाहिँ सम्पूर्ण अधिकार पुजारीमा हुन्थ्यो, अनि त्यो पुजारीबाट अधिकार लिएर चाहिँ यो क्रिस्चियनहरूलाई सताउन पत्र लिएर हिँडेको थियो। तर उसले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेट्यो, परमेश्वरलाई भेट्यो। सुन्नुहोस् है, दुईटा स्वभाव, संसारको स्वभाव लिएर हिँडेको थियो, उसले परमेश्वरलाई जान्यो, येशू ख्रीष्ट तपाईँ को हुनुहुन्छ? अनि अचम्मको कुरा होइन, सुइरामा लात हान्यो भने, सुइरालाई बङ्गाउँछु भनेर लात हानेर खुट्टा हान्यो भने तपाईँकै सुइरा घोपिदिन्छ, त्यो सुइरो भङ्गिँदैन, होइन? मैले एउटा भनेको, खुकुरीलाई तपाईँले खुकुरीलाई यहाँ काट्नुभयो भने, तपाईँको हातलाई काट्नु भने खुकुरीले तपाईँको हात काट्छ। र खुकुरीलाई म आफ्नो हातले मजासित धारतिर फड्काएर यो खुकुरीलाई म दुई टुक्रा पार्छु भनेर धारमा मजासित हान्नु भने तपाईँलाई काट्छ, त्यो खुकुरी काटिँदैन। त्यस कारण परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। वाह, साउललाई प्रेम गर्नुभयो, उसको जीवन। त्यसकै साउलले चाहिँ म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, गलाती 2:20 उसले भन्यो। त्यस कारणले मैले तपाईँहरूलाई आज पास्टर गणेशले प्रचार गर्नुभएको वचन पावलको जीवनबाट जुन शिक्षा हामीले पायौँ, हामीले येशू ख्रीष्टलाई चिन्यौँ, जान्यौँ, उहाँलाई हेऱ्यौँ, मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। आमेन। यो महत्त्वपूर्ण, यसलाई फेरि तपाईँले मनन गर्नुहोला भनेर मैले भनेको होइन। परमेश्वरले हामी सबैलाई, हामी एउटा गीत गाउनेछौँ, सबैजना उठ्नेछौँ। मसित जाउँ पिताको घरमा, मसित जाउँ पिताको।
मसित जाऊ पिताको घरमा, मसित जाऊ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, मसित जाऊ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ परमेश्वर पिता, आजको सङ्गतिको लागि, साँच्चै नै तपाईँको वचनको लागि। तपाईँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, हामीलाई त्यो विजय दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्छ। आजको सङ्गतिको सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद चढाउँछौँ र हामी प्रार्थना गर्दछौँ प्रभु, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीको लागि सहायता गर्नुहोस् परमेश्वर पिता, आशिष दिनुहोस् परमेश्वर पिता, सत्यतालाई देख्न सक्नुभएको होस् प्रभु। तपाईँले उहाँहरूको हृदयका आँखाहरू खोलिदिनुहोस् प्रभु, भित्री मनुष्यतामा उहाँले सत्यतालाई जान्न सक्नुभएको होस्, तपाईँको प्रेमलाई जान्न सक्नु सहायता गर्छ। हरेकलाई लिनुहोस् प्रभु। हामी यहाँ जति छौँ, हामी असन्तुष्ट, समस्या, फिक्री, चिन्तामा छौँ भने प्रभु हामीलाई सहायता गर्नुहोस्। र यहाँ कोही प्रभु येशूलाई विश्वास गर्नुभएको छैन र तपाईँले विश्वास गर्न चाहनुहुन्छ भने पनि भन्नुहोस्, ओ प्रभु म पापी मानिस हुँ, मलाई लिनुहोस् भनेर प्रार्थना गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुनेछ। प्रभु हामी धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर, सहायता गर्छ। आउँदै गरेको कन्फरेन्सलाई आशिष दिनुहोस् प्रभु, र सबै कुरा मिलेर तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद यो सुन्दर समयको लागि। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् र बाँकी सङ्गतिलाई आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह। एउटा सूचना, अर्को शनिबारको सङ्गति 9 बजे हुने छैन, 11 बजे मात्रै हुनेछ, यहाँ हुने छैन। र कन्फरेन्स तपाईँले नबिर्सिनु होला, कति गते? 24, 24, 24, 24 कति कति 29 छैन, अब कति 30 के 29, 30 1 2 3 4 5 यो सङ्गति नसिर्सिनु पर्ला। कन्फरेन्स पनि त्यही हुन्छ र सङ्गति पनि दुइटै सङ्गति 11 बजेको सङ्गति त्रिशक्ति पार्टी प्यालेस हुन्छ। त्यस कारण तपाईँ 9 बजे आउनुभयो भने पनि हुनुहुन्न, 11 बजे नै यहाँ आउनुभयो भने सङ्गति यहाँ आउँदैन, सङ्गति त्रिशक्ति पार्टी प्यालेसमा हुन्छ। आमेन, जय मसीह।